नेपाल देशमा सुन्नमा आएको छ, न्युजहरूतिर छापछाप्ती भइरहेको छ सामाजिक सञ्जालतिर। यो हर्क साम्पाङज्यूले, धरानको मेयर हर्क साम्पाङज्यूले, हर्क दाईले पनि अब पार्टी खोल्ने अरे, अनि कुलमान दाईले पनि पार्टी खोल्ने अरे, बालेन दाईले पनि पार्टी खोल्ने अरे है। अब यो तिनजनाले पार्टी खोलेपछि तिनवटा पार्टी हुन्छ, तिनवटा पार्टीमा नि भोट विभाजन हुने भयो है। हर्क दाईको समर्थकले हर्क दाईलाई, बालेन दाईको समर्थकले बालेन दाईलाई, अनि के अरे रवि दाईको समर्थकले रवि दाईलाई, कुलमान दाईको समर्थक कुलमान दाईलाई। अब प्रत्येक जातिमा एक एकजनाले पार्टी खोल्नु नेपालमा। राईले, लिम्बूले, तामाङले होइन, छेत्री बाहुनले, कामी दमाई दलितहरूले, हामी दलित भनेर हेपिया छ हामीलाई होइन। अब कामी दमाईले सबैले एक एकजनाले पार्टी खोल्नु पर्यो। अब प्रत्येक कति छ नेपालमा, सबैले एउटा एउटा पार्टी खोल्नु पर्यो। आफ्नो जातले आफ्नो जातलाई सपोर्ट गरौँ, त्यसपछि नेपाललाई ध्वस्त बनाउँ, नेपाल देश विदेशीलाई भारतलाई बुझाउँ। यस्ता मूर्खहरू, मूर्ख नेपाली भएको ठाउँमा कसरी देश बन्छ यार? हो, यसै कारणले देश नबनेको। घमण्ड, डाहा, उच्च राजा बन्नुपर्ने आफैलाई नै सबै छोटे राजाहरू। हर्क साम्पाङबाट यो हामीले धेरै आशा गरेका थियौँ, बालेन शाहबाट धेरै आशा गरेका थियौँ, कुलमान दाईबाट धेरै आशा गरेका थियौँ। सबैजना एक ठाउँमा आएर एक ढिक्का हुनुपर्ने हो देश बनाउनलाई। तर अहिले बेग्ला बेग्लै पार्टी खोलेर के विभाजन गरेर के नेपाली जनतालाई विभाजन गराउन खोज्या के फाइदा हुन्छ? भारत र चाइनालाई जो सहयोग गर्ने मात्रै काम हुन्छ यो। अब यो तिनजनाहरूलाई चाहिँ चारजनाहरूलाई टाउकेहरू हुनुहुन्छ नि होइन, नयाँहरू। अब यो पुरानो पुरानो पार्टीको काङ्ग्रेस एमालेलाई मात्रै फाइदा हुने काम गर्दैछ उनीहरूले। यो चाहिँ हामीलाई स्वीकार भएको छैन अहिलेसम्म। नयाँ जति एक ठाउँमा एक ढिक्का हुनुपर्ने ठाउँमा अब विभाजन हुने, छुट्ने, पार्टी खोल्ने, को ल नेपाली जनताको रगत र पसिना चुस। नेपाल देशको जति पनि अब तलब र भत्ता खाएर तिमीहरू भुँडी पड्काउन मात्रै तिमीहरू मेयर भएको, तिमीहरू यो अब सांसद हुन चाहेको, तिमीहरू यो भएको रहेछौ होइन। तर हर्क दाईको समर्थकहरूले मलाई गाली नगर्नु होला है, मैले सत्य कुरा बोलेको। किनभने अहिले नयाँ जति एक ढिक्का भएर आएर देश बनाउनु पर्ने हो क्या। त्यसै भारत धोतीले हेप्छ नेपालीलाई, नेपाली जनतालाई हेप्छ। हरेक ठाउँमा विदेशमा होस् जता होस् धोतीहरूकै राज्य चल्छ है। अनि अब नेपाल देशलाई पनि धोतीले कन्ट्रोल गरिरहेछ, त्यसै हेप्छ चाइनाले, त्यसै हेप्छ नेपाललाई। आज नेपालको भूभागहरू त्यसै मिच्न खोज्छ चाइना र भारतले, कब्जा गर्छ। हो, यस्तै खालको दिमाग नभएकोहरू नेपाली भएर हो। अब कहिले, अब पनि कहिले कहिले बुद्धि आउने, कहिले चेत खुल्ने नेपालीको? म त अचम्म लाग्छ। हो, खतरा हो क्या यो चाहिँ। जाति जाति विभाजन गर्ने, जातपात छुट्याउने भनेको चाहिँ यसै कारणले गर्दा नेपाल नबनेको है। एउटै ठाउँमा आउन तिमीहरू तिन चारजना यार, तिमीहरू चारजना एकै ठाउँमा आएर देश बनाऊ त। छ तिमीहरूको क्षमता, आफ्नो युगहरू फालेर आऊ। हर्क पार्टी खोल, बालेन पार्टी खोल, कुलमान पार्टी खोल, पार्टी मात्रै खोलिबस तिमीहरू। नेपाल देशको विकास नगर, नेपाल देश नबचाऊ। भारतले नेपाल देशको लिपुलेख, लिम्पियाधुरा, कालापानी कब्जा गरिसक्यो। तिमीहरू यसैको लागि आएको, यसैको लागि गर, यही भन्न चाहन्छौँ हामी।